लड्दै आएर अहिलेसम्म लडिरहेछन्। 250 वर्षको सेरोफेरोसम्म हामी निरन्तर सङ्घर्ष, यो एउटा मञ्च छ। मैले यो किन भनिरहेको छु भन्दा नेपालको लोकतान्त्रिक आन्दोलनमा म जान्ने भएर भनिरहेको छैन, मलाई सबै कुरा थाहा भएर भनिरहेको छैन, तर मलाई लागिरहेको अनुभूति नेपालको लोकतान्त्रिक आन्दोलन प्रजा परिषद स्थापना भइसकेपछि मान्ने हो भने, मानस त्यसलाई मान्ने हो भने 100 वर्ष पनि भएको छैन। विक्रम सम्वतको 1989-90 देखि सुरु गर्ने भने हामी अहिले 2076 सालमा छौँ। करिब करिब 85-86 वर्षको लोकतान्त्रिक आन्दोलनहरूमा हामी प्रत्यक्ष भोगेका मान्छे, देखेका मान्छे, सङ्घर्षमा अग्रमोर्चामा लडेका मान्छे सबै सबै गर्दाखेरि हामी 86 वर्षको यो अभियानमा आइपुग्दाखेरि, 86 वर्षको यो लोकतान्त्रिक प्रक्रियामा आइपुग्छ, चाहे त्यो कम्युनिस्टको नाममा हो, चाहे त्यो डेमोक्रेटको नाममा हो, चाहे विभिन्न नाममा, ती विभिन्न अभय र आरोह र अवरोहहरू अभयहरूमा हामीले होत्लिएर हेऱ्यौँ भने दुईटा कुरा चाहिँ प्रष्ट हुन्छ। के कुरा प्रष्ट हुन्छ भन्दा यो नेपाली समाजलाई अथवा हाम्रो यो जुन समाज छ नेपाली समाज, संसारमा जात व्यवस्था भएको नेपाली जो समाज छ नि अहिले, त्यो जात व्यवस्था पुँजीवाद पनि जात व्यवस्थामा आधारित पुँजीवाद हो। समाजवाद पनि भनेको छ नि संविधानले, समाजवाद उन्मुख अथवा समाजवादको परिकल्पना त्यो जात व्यवस्थामा आधारित समाजवाद हो त्यो। त्यसो भएको हुनाले यो जात व्यवस्थाले के बनाइदियो भन्दा कुनै एउटा जातिलाई सर्वोच्च जन्म जात सर्वोच्च हुने, कुनै एउटा जातिलाई जति श्रम गरे पनि त्यो नीच हुने, अपवित्र हुने, जुन यो प्रक्रिया हिजोदेखि अहिलेसम्म चल्यो, चाहे मुलुकी ऐन त्योदेखि सुरु गरेर कानुनी प्रक्रियामा तपाईँ हामी जब जोडिँदै जसरी यसरी गाल्ने र पगाल्ने प्रक्रियाबाट आइसकेपछि त्यो 2046 साल 76 सालसम्म आइपुग्दाखेरि पनि त्यो यथावत छ। त्यसै बाँसुरी बजाइएको होइन बालुवाटारमा। हिजो राणा महाराजाहरूले यस्तै नाटक मञ्चनहरू गर्थे मनोरञ्जन गर्नको लागि, राजा महाराजाहरूलाई खुसी बनाउनको लागि। बाँसुरी त्यो सारङ्गी त्यसै बजाइएको होइन क्या, त्यो अवशेष हो। हामीले यसरी हेर्नुपर्छ यो विषयलाई भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले मैले यहाँ भन्न खोजेको विषय के मात्रै हो भन्दा जब यो जात व्यवस्था छ, उच्च निचको, पवित्र अपवित्रको, मनुस्मृति 2000 कति मनुस्मृतिको चाहिँ 2000 2200 2500 वर्षको चाहिँ जो मनुस्मृति उत्पादन भयो अथवा निर्माण भयो, त्यहाँदेखि अहिलेसम्मको जो खास गरिकन नेपाल र भारतमा जुन खालको यो जात व्यवस्था छ, यो पछौटेपनको कारण चाहिँ यही जात व्यवस्था हो क्या। त्यो मैले भनेको होइन, त्यो जनजातिले भनेको होइन, त्यो मधेसीले भनेको होइन, त्यो थारूले भनेको होइन, त्यो तामाङ गुरुङ राई लिम्बू अथवा त्यो कसैले भनेको होइन, त्यो चाहिँ छेत्रीको छोरा जोरबहादुर विष्टले भनेको। बाहुनवाद त उनले भनेको नि, स्थापित त डिस्कोर्समा उनले ल्याइदिएका हुन् नि। अघि सिकेलाल दाइ अहिले जानुभयो, त्यसो भएको हुनाले हरेक आन्दोलनका पछाडि बौद्धिक आन्दोलन अथवा विचार र विमर्शको आन्दोलन, यो कुराहरूमा जो हामी पहिचानको राजनीति गर्नेहरूको कुरोमा कहीँ कहीँ ग्याप छ, यो कुरा चाहिँ हामीले रियलाइजेसन गर्नु जरुरी चाहिँ छ। बजारमा उत्पादन हुने ज्ञान उत्पादन र पुनरुत्पादनको प्रक्रियामा जुन खालको यो ज्ञान उत्पादन र पुनरुत्पादनको प्रक्रिया छ, त्यसमा हाम्रा सामग्रीहरू भेटिँदैन। जुनसुकै तपाईँ पुस्तकालय जानुहोस् अथवा फेस्टिभलहरूमा जानुहोस् अथवा कहीँ बुक एक्जिबिसनहरूमा जानुहोस्, हाम्रा उत्पादन त्यसो भए त्यो त निर्माण गर्न पर्यो नि। मल्लके दाई यहीँ हुनुहुन्छ, प्रोफेसर कमल प्रकाश मल्ल यो संसारमा हुनुहुन्न, यो हुनुहुन्न। जतिखेर नेपालमा भाषाको आन्दोलन चलिरहेको त्यसको बौद्धिक रूपमा एउटा दुईटा तिनवटा अथवा त्यसरी आर्टिकल लेख्दाखेरि त्यसले थप्ने ऊर्जा अर्को हुन्थ्यो र इभिडेन्सहरू अर्को आउँथ्यो र तर्कहरू अर्को आउँथे। त्यो कुरालाई हामीले अहिले चाहे त्यो आदिवासी आन्दोलन होस्, चाहे त्यो थरुहट आन्दोलन, चाहे नेवा ताम्सालिङ, किराँत, लिम्बुवान अथवा जुनसुकै खालको आन्दोलनहरू, मगरात तमु जुनसुकै खालका आन्दोलनहरू, यो आन्दोलनमा ग्याप चाहिँ छ। अब हामीले हाम्रो यो कुरामा हामीले चाहिँ ध्यान पुर्याउन जरुरी चाहिँ देखिएको छ समग्र सबै। र अर्को कुरा म यहाँ जोड्न खोजेको कुरा अर्को चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। म यो आन्दोलनको एउटा सिपाही हुनुको नाताले लेनिनले भनेका छन्, लेनिनले कहीँ के भनेका छन् भन्दा दास बनाउने, दासको सन्दर्भमा दास बनाउनेहरू, म कसैको रेफरेन्समा बोलिरहेको छु यो कुरा, दास बनाउने, दास हुनुको मतलब।
नीतिहरू अथवा उनीहरूको व्यवहारहरू, नियतहरू सबै हेर्दै आयौँ भने त हामी त त्यही वरिपरि घुमिरहेका रहेछौँ नि त। त्यही भक्तको चाहिँ तपाईँको गान गर्ने, भक्ति भाग राख्ने, त्यही गरिराखेका रहेछौँ नि त। यो कुरो त कहीँ टाढा छैन नि त, तर हामीले आफ्नै अगाडि देखेका छौँ नि त। अनि हामी मुक्ति चाहिँ लिबरेसन, कन्हैया कुमारले इन्डियामा आजादीको मुद्दा उठाएर तहल्का पिटिरहेछन् मोदीको सरकारलाई। हामी मुक्तिको कुरा चाहिँ कसरी हुन सक्छ? हामीले घोत्लिने कि नघोत्लिने? यो अन्तर्क्रिया र विचार विमर्शको कुरा भएकोले मैले अलिकति वैचारिक रूपमा मलाई लागेको कुरा मैले राखेको कुरा। अर्को सँगसँगै यहाँसँग जोडिने कुरा यो मैले प्रश्नको रूपमा राखेको हो, आफूले आफूलाई सोध्दै राखिराखेको छु, म कसैको बिचमा होइन, म आफूले आफूलाई रिफ्लेक्ट गरिराखेको छु। अर्को कुरा तपाईँ हामीले सम्झिने कुरा, कुनै पनि उत्पीडित र बहिष्कृत अथवा पहिचानकै आन्दोलनको लागि युग पाठक दाई जस्ताहरूले बोलिदिए भने यो आन्दोलनको आकर्षण अर्को भएर जान्छ। यो संसारको आन्दोलनको यही हो। त्यो यही भारतको हेर्दाखेरि भारतमा अङ्ग्रेजहरूलाई, ब्रिटिस इन्डियालाई अथवा ब्रिटिस चाहिँ तपाईँकोहरूलाई लखेट्दाखेरि गान्धी होलान् अथवा अरू अरू होलान्, त्यसको बढापछि अङ्ग्रेजहरू नै लागेका हुन् त्यहाँ भारत छोड आन्दोलनमा। नेपालमा राणा शासन अन्त्यको लागि सुवर्ण शमशेर त लागेकै हुन् नि त, त्यही राणाभित्रबाट आइपुगेको हो काङ्ग्रेसमा उठाउन। त्यसो भएको हुनाले सबैभन्दा बढी बुढी कुरा जो तपाईँ हामीलाई दलन गर्ने कुरा छ, शोषण गर्ने कुरा छ अथवा हामीलाई उत्पीडन गर्ने र पार्ने कुरा छ, त्यो सबभन्दा बढी कसले जान्दछ भन्दा त्यही समुदायको मान्छेले जान्दछ क्या। किन नेवारको कुरा सबभन्दा बढी कसले जान्दछ? नेवार जान्दछ नि त। तामाङको कुरा सबभन्दा बढी को जान्दछ? तामाङ जान्दछ नि त। त्यसो भएको हुनाले मैले यो कुरा उहाँहरूसँग यो कुराको कुरामा यो हाम्रो आन्दोलनहरूमा कहीँ कमजोरीहरू देखिन्छ। थारुवत आन्दोलनले केही हाम्रा ती जुन समुदायबाट केही सबै समुदाय सबै मैले त्यही भएर म भन्ने गरेको छु, त्यो समुदायभित्र सबै मान्छे खराब छैनन्। यहाँ समुदाय विशेषको कुरा होइन। जनजाति अनुहार हुँदैमा सबै जनजातिको मुद्दा बोक्छन् भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ, थारू भएकै कारणले सबै थारूहरू, थारूको पहिचान, थरुवत 10+1 संविधान संशोधनको कुराहरू अथवा यो कुराहरूमा मुद्दाहरूमा एकाकार भएर अगाडि जान्छन् भन्ने कुरा चाहिँ होइन। यो कुरालाई बुझ्नुपर्छ, हामीले राजनीतिक रूपले बुझ्नुपर्छ। त्यसैले मैले यो कुरा तपाईँहरूको राखेर मलाई समय सक्यो भनेर कार्यक्रम सञ्चालकज्यूले भन्नुभएकोले मेरो अन्त्य अन्त्य गरेर 1-2 मिनटमा मेरो कुरा के छ भन्दा, अब हामीले हाम्रो आन्दोलनहरूलाई निराशाबाट हुँदैन। अघि भने मञ्चको कुरा मैले गरेर उठान राख्दा आशावादी भएर र भरोसावादी भएरै काम गर्ने हो। त्यसको लागि अर्को बाटो केही पनि छैन सङ्घर्ष बाहेक। यो संविधान संशोधन 10+1 हामीले राष्ट्रिय राजनीतिक सम्मेलन गऱ्यौँ आदिवासीको र 13 बुँदे चाहिँ हामीले घोषणापत्र जारी गरौँ, यो कुरा हामीले प्रष्ट बनाएका छौँ सही नीतिका रूपमा। तर हामीले योजना बनाएको छैनौँ। नीति मात्रै बनाएर हुन्न रहेछ क्या, योजनै बनाउनु पर्दो रहेछ, सङ्घर्षको योजना। त्यो बनाउन सकेन, अब बनाउनु पर्ने भएको छ। साझा मुद्दामा साझा ठाउँबाट लड्नु पर्ने छ भने पहिचान र अधिकार प्राप्तिका कतिपय विशेष खालका मुद्दाहरूमा जसरी थरुवतले आफूलाई अग्रभागमा ल्याएर अहिले थरुवतको आन्दोलनको लागि प्रयत्न गरिरहेछ, त्यो ढङ्गले त्यहाँ ऐक्यबद्धता, समर्थन, साथ सहयोग सबै गर्दै गोलबन्द भएर पनि त्यसरी लड्ने कुरा यो एउटा साझा तरिकाले लड्ने र आफ्नो पहिचान र अधिकारको लागि फेरि पनि आफ्नो ढङ्गले पनि सङ्घर्ष गर्ने यो योजनाबाट हामीले अगाडि जान सक्यौँ भने, त्यो योजना बनाउन सक्यौँ भने मेरो विचारमा म चाहिँ टाढा देख्दिनँ। किन भन्दा यो अहिले तथ्याङ्कमा अस्ति बुद्धिखेलमा थारूकै आन्दोलनमा 5000ले जिम्मा लिए त प्रचण्डले, अपराध त गरेकै रहेछ नि त, त्यो त म अपराधी हुँ भनेको। त्यसो हुनाले टाउको काट्दै हिँड्ने खड्गप्रसाद शर्मा ओलीले झापामा त्यो चाहिँ महान क्रान्तिकारी हुन्छ होइन, त्यो त सबैलाई थाहा छ नि त। 7 सालमा बिपिओले हतियार बोक्दाखेरि त्यो परिवर्तनको लागि ठुल्ठुला कुरा हुन्छ, नरसंहार हुन्छ, मान्छे त मर्छ नि त, युद्धमा मर्दैन। 10 वर्षमा त्यत्रा मान्छे मर्दा मारिँदाखेरि तिन चाहिँ के हुन्छन्? परिवर्तनको लागि हुन्छन्। जब पहिचान र अधिकारका कुराहरू उठ्छन् त्यो चाहिँ आपराधिक घटना हुन्छ, राजनीतिक घटना हुन सकिरहेको छैन टिकापुरको घटना। यति बुझ्दा बुझिन्छ नि त प्रश्न कुरा। यो चाहिँ जातिवादी कदम हो, यो नस्लवादी कदम हो।
शहीद हुने कुरामा, रेकर्डेड शहीद हुने कुरामा हाम्रो जनसङ्ख्याभन्दा गुणौँ गुणा हामीले योगदान गर्नुपर्ने शहीदको लिस्टमा। तुलाराम तामाङको कुरा त अस्ति आयो नि त, श्यामप्रसाद तामाङको पुस्तकको रिफरेन्समा आएको छ। तुलाराम तामाङको जो गिरिजाप्रसाद केसका कमान्डर थिए विराटनगरमा, शहीद गिरिजाप्रसाद कोइरालाको कमान्डमा भएको शहीद चाहिँ तुलाराम तामाङ शहीदै घोषणा भएर आइन्छन्। ल हेर्नुहोस् है उदयको आज त्यो त कोइराला भएको भए, पौडेल भएको भए, अधिकारी भएको भए त एक नम्बरको शहीद हुन्थ्यो होला नि त। यही होइन, कोइली देवी थारूको कुरा आएको छ अस्ति, यही हो नि त। 7 साल के 97 सालमा हाम्रा मान्छेहरू धर्मभक्त माथेपा अथवा शुक्रराज जोशी, शास्त्री त उनी अर्को तरिकाले पढेको त्यो शास्त्री त अर्को उनको टाइटल हो, जोशी, गङ्गालाल श्रेष्ठहरूको नाम त अग्रभागमा हाम्रो जनसङ्ख्याभन्दा गुणौँ गुणा हामीले शहादत परिवर्तन गर्नुपर्ने, दिनुपर्ने। तर राज्य समाज जस्तो छ त्यस्तै सिंहदरबार बन्न पर्यो, त्यस्तै शासन प्रशासनहरू बन्न पर्यो, त्यस्तै खालको चाहिँ संरचनाहरू बन्दै जान पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ साम्प्रदायिक हुने र जातिवादी हुन्छ। यति भेद छुट्याउन सक्दैनौँ भने हामीले सङ्घर्ष गरिरहेको। त्यसो भएको हुनाले म भन्न चाहन्छु अन्तिममा थरुहट आन्दोलन सबैभन्दा अहिले नेपालको पहिचानको आन्दोलनमा दुईटा समुदाय हामीले भन्ने गरिरहेछ। एउटा नेवार गुठी आन्दोलनको कारणले हो। गुठी आन्दोलन पनि अघि डाक्टर महेशमान सर श्रेष्ठज्यूले केही कुराहरू राख्नुभयो, थाकेको कुरा केही कुराहरू। तर यो दुईटा समुदाय नेपालको आदिवासी जनजाति आन्दोलनको भन्दा अहिले विशेष गरिकन यहाँ जोडजाम गर्ने र केही दाउराहरू केही अथवा केही जोडजाम गऱ्यौँ भने यो आगो बल्नेवाला छ र बाल्नुपर्छ हामीले। त्यसो भएको हुनाले उत्पीडित र बहिष्कृत समुदायले संविधानभित्र कुरा खोजेर, संविधानले त भनेको छ नि त एकै शब्दमा एकै लाइनमा भन्छ हामी नेपाली जनताबाट सुरु गरेको छ संविधानको यही विभेदकारी संविधान, हामी we Nepali people. तर we Nepali पिपुलभित्र नेवार पिपुल कहाँ छ?